एनपीएल विजेता जनकपुरलाई राष्ट्रपति र प्रधानमन्त्रीद्वारा बधाई। देश धेरै हिसाबले अगाडि लम्कँदै प्रधानमन्त्री ओली। काङ्ग्रेसलाई एक सुहाउँदो बनाउने काङ्ग्रेस नेता शेखर कोइरालाको दावी। पार्टी संगठनका कामलाई व्यवस्थित गर्न केन्द्रीय सदस्यलाई जिम्मेवारी दिएको माधव नेपालको भनाई। ठूला राजनीतिक दलहरू भ्रष्टाचारमा लिप्त रहेको पूर्व प्रधानमन्त्री भट्टराईको आरोप। काङ्ग्रेसको एकल सरकारले संघीयतालाई अझ सुदृढ बनाउन सक्ने उप प्रधानमन्त्री सिंहको दावी। राप्रपाले बोलायो केन्द्रीय समिति बैठक। बाजुरा भूकम्पमा 15 घर पूर्ण क्षति, 150 घर चर्किए। पुष अन्तिम सातादेखि पाइपलाइनबाट पेट्रोल र मट्टीतेल ल्याइने। 5 महिनामा 13 अर्ब 4 करोडको विद्युत भारत निर्यात। राज्य मन्त्री बम चढेको गाडी दुर्घटना। पाकिस्तानमा आक्रमणमा 16 सैनिकको मृत्यु, 8 जना घाइते। अमेरिका र भारतले पृथ्वी अवलोकन उपग्रह प्रक्षेपण गर्ने। एनपीएलको उपाधि जनकपुर बोल्ट्सलाई उत्कृष्टले पाए कारदेखि आकर्षक नगद पुरस्कार। दर्शकवृन्द नमस्कार, गाउँले मिडिया.कमको समाचार बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म ऋषि राम राणाभाट। आज मिति विक्रम सम्वत 2081 साल पुष 7 गते आइतबार, पुष कृष्ण सप्तमी तिथि, इस्वी सम्वत सन् 2024 डिसेम्बर 22 तारिक, नेपाल सम्वत 1145। दर्शकवृन्द, देश तथा विदेशका ताजा खबर लिएर हामी उपस्थित भएका छौँ। आजको मुख्य समाचार सुरु गरौँ एनपीएल विजेता जनकपुरलाई राष्ट्रपति र प्रधानमन्त्रीद्वारा बधाई प्रसङ्गबाट। राष्ट्रपति रामचन्द्र पौडेलले पहिलो संस्करणको नेपाल प्रिमियर लिग एनपीएलको उपाधि जित्न सफल जनकपुर बोल्ट्सलाई बधाई दिनुभएको छ। साथै उहाँले प्रतियोगितामा सहभागी सबैलाई शुभकामना दिँदै आगामी संस्करणहरूमा अझ राम्रो गर्ने विश्वास व्यक्त गर्नुभएको छ। शनिबार दिउँसो किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको फाइनलमा सुदूरपश्चिम रोयल्सलाई 5 विकेटले पराजित गर्दै जनकपुरले एनपीएल पहिलो सिजनको उपाधि जितेको हो। प्रतियोगितामा सुदूरपश्चिम उपविजेता बन्दा कर्णाली तेस्रो र चितवन चौथो बनेका छन्। यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल प्रिमियर लिग एनपीएलको उपाधि जित्न सफल जनकपुर बोल्ट्सलाई बधाई दिनुभएको छ। शनिबारको खेलमा सुदूरपश्चिम रोयल्सको पनि राम्रो प्रदर्शन थियो। यससँगै नेपाली क्रिकेटको महापर्व शनिबार सम्पन्न भएको छ। एनपीएलमा सहभागी सबै टिम र आयोजक तथा व्यवस्थापक सबैलाई धन्यवाद, प्रधानमन्त्रीले सामाजिक सञ्जालमा भन्नुभएको छ। शनिबार भएको फाइनल खेलमा सुदूरपश्चिम रोयल्सलाई 5 विकेटले हराउँदै जनकपुरले पहिलो संस्करणको एनपीएलको उपाधि जितेको हो। केपी शर्मा ओलीले राजनैतिक व्यवस्थामा आएको परिवर्तनपछि देश धेरै हिसाबले अगाडि लम्कँदै गरेको बताउनु भएको छ। नेपाल जेसिसको 51औं राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोहलाई शनिबार इटहरीमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले राजनीतिक परिवर्तनभन्दा अगाडि र पछाडिका पूर्वाधार र आर्थिक विकास तथा रोजगारीका अवसर लगायत क्षेत्रमा व्यापक भिन्नता आएको बताउनुभयो। हामीलाई चाहिएको मानव जातिको सुख हो। हाम्रा मेहनतको ध्येय सुख पाउनु हो। ज्ञान, बुद्धि र मति कस्तो छ भन्ने आधारमा मानिसको मूल्याङ्कन हुन्छ। ती नै भए पनि बुद्धि भ्रष्ट भएमा काम लाग्दैन। मानिसमा शालीनता र विनम्रता चाहिन्छ। आफूभित्र घमण्ड हुनु हुँदैन। मानिसले प्राप्त गरेको ज्ञान र बुद्धिलाई ठिक मतिले प्रयोग गर्न सकेमा मानवीय सुख प्राप्त गर्न सकिने उहाँले बताउनुभयो। जेसिसले सुशासन सिकाउँछ, अरूलाई सम्मान दिएर मनोबल सकारात्मक बनाउन प्रेरित गर्छ। यसले मुख छाड्न र गाली गर्न सिकाउँदैन, वातावरण झुकाउन सिकाउँछ। यी प्रेरणाहरू मानव जातिका लागि आवश्यक छन्। समृद्ध नेपाल, सुखी नेपालीको लक्ष्य पनि यही हो। हामी नेपाली एकताबद्ध भएर यो लक्ष्य प्राप्तिमा लाग्नुपर्छ। विश्व ध्यान दिवसको सन्दर्भ उल्लेख गर्दै उहाँले यस दिवसलाई सधैँ अपनाऊ र मानवोचित हितलाई केन्द्रमा राखेर जनता र पृथ्वीलाई झुकाउन जिम्मेवार हुन आग्रह गर्नुभयो। जेसिसको लक्ष्य विश्व शान्ति, नेतृत्व विकास र उद्यमशीलता भएकाले नेपालमा जेसिसको लगातार विस्तार प्रकाशको ज्योति छर्ने काम भएकोमा प्रशंसा व्यक्त गर्नुभयो। कार्यक्रममा विभिन्न क्षेत्रमा योगदान दिने प्रतिभाशाली युवाहरूलाई सम्मान समेत गरिएको थियो। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले नेपाली काङ्ग्रेसको 15औं महाधिवेशनपछि आफूले युग सुहाउँदो काङ्ग्रेस बनाउने दावी गर्नुभएको छ। उहाँले नेपाल प्रजातान्त्रिक सेनानी संघको सुदूरपश्चिम प्रदेशको प्रथम अधिवेशनलाई सम्बोधन गर्दै भन्नुभयो, अबको काङ्ग्रेस बलियो र गतिशील काङ्ग्रेस हुनुपर्छ। पार्टीभित्र एकता र सहकार्यलाई जोड दिनुपर्ने छ। त्यसका लागि म नेतृत्व लिन तयार छु। उहाँले महाधिवेशनले पार्टीलाई नयाँ जीवन दिने विश्वास व्यक्त गर्नुभयो। सम्बोधनका क्रममा उहाँले भन्नुभयो, नेपाली काङ्ग्रेसको 15औं महाधिवेशन 82 भित्रै हुनुपर्छ। पार्टीको विधान अनुसार महाधिवेशन हुनुपर्छ। यसका किन्तु परन्तु भन्न पाइँदैन। पार्टीमा एकता।
नभएको भन्दै उहाँले पार्टीलाई एक ढिक्क बनाएर लैजानु अहिलेको आवश्यकता रहेकाले त्यसको लागि प्रजातन्त्र सेनानी सहित जिल्लाका सबै साथीले पहल गर्नुपर्नेमा जोड दिनुभयो। अहिले काङ्ग्रेसभित्रको एकता, सौहार्दता तथा स्वच्छ प्रतिस्पर्धा हराउँदै गइरहेको उहाँले बताउनुभयो। बिस्तारै काङ्ग्रेस कम्युनिस्ट पार्टी जस्तो बन्दै गइरहेकाले आफू चिन्तित रहेको उहाँले उल्लेख गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टी संगठन र पार्टीभित्रका कामलाई व्यवस्थित गर्न केन्द्रीय कमिटिका सदस्यहरूलाई जिम्मेवारी दिएको बताउनु भएको छ। अध्यक्ष नेपालले एक विज्ञप्ति जारी गर्दै प्रदेश स्तरमा किसान, मजदुर, महिला, युवा, विद्यार्थी, पेसागत बुद्धिजीवी र उद्योगिक व्यवसायलाई व्यवस्थित गर्न नेताहरूलाई पठाइएको कार्यविभाजनमा प्रदेशको जिम्मेवारीमा रहने सबै पोलिट ब्युरो सदस्यहरूलाई सम्बन्धित प्रदेशको सह इन्चार्ज बनाइएको बताउनुभयो। प्रदेश इन्चार्जको संयोजनमा प्रदेश अन्तर्गत जिम्मेवारीमा रहेका पोलिट ब्युरो सदस्यको परामर्शबाट केही फाँटको इन्चार्जको जिम्मेवारी विभाजन गर्न जोड दिँदै उहाँले प्रदेशका कतिपय फाँटमा केन्द्रीय कमिटिका सदस्यलाई जिम्मेवारी तोकेकाले जनसङ्गठनको अध्यक्षलाई सम्बन्धित जनसङ्गठनको जिम्मेवारी यथाशीघ्र छोड्न निर्देशन दिनुभयो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष नेपालले एउटा मात्र संघीय निर्वाचन क्षेत्र भएको जिल्लामा एकभन्दा बढी सह इन्चार्ज भएमा जिल्ला इन्चार्जको संयोजनमा प्रदेश निर्वाचन क्षेत्रमा निर्वाचन जिम्मेवारी तोकेर काम गर्न सक्ने उल्लेख गर्नुभयो। केन्द्रीय कमिटी सदस्यलाई तोकिएको निर्वाचन क्षेत्रको जिम्मेवारी हेरफेर गर्नुपर्ने भएमा इन्चार्जले सम्बन्धित नेतासँग छलफल गरी निर्णय गर्न सक्ने अधिकार दिएको बताउँदै अध्यक्ष नेपाल सोको जानकारी तुरुन्तै केन्द्रीय कार्यालयमा गराउनु पर्ने उल्लेख गर्नुभयो। केन्द्रीय कमिटी सदस्यको कार्यविभाजन गरेको पार्टीले कामको आवश्यकता अनुसार केही स्थानमा केन्द्रीय आयोगको सदस्यलाई पनि जिम्मेवारी दिएको पार्टी कार्यालयले जनाएको छ। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले प्रमुख तीन राजनीतिक दलहरू चरम भ्रष्टाचारमा डुबेको आरोप लगाउनु भएको छ। जनकपुर धाममा शनिबार नेपाल समाजवादी पार्टी नयाँ शक्ति मध्य प्रदेश कमिटिको कार्यालय उद्घाटन गर्दै उहाँले नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र र मधेसवादी राजनीतिक दलहरू चरम भ्रष्टाचारमा लिप्त रहेको बताउनुभयो। उहाँले आफूले गरेको भ्रष्टाचारहरू लुकाउन सरकार फेर्ने र एकले अर्कालाई आरोप लगाउने गरेको बताउनुभयो। भ्रष्टाचार तन्त्रमा फँसेको राजनीतिलाई भ्रष्टाचार रहित सुशासनयुक्त राजनीति स्थापना गर्ने र देशमा तीव्र विकास र समृद्धि ल्याउने एजेन्डा आफूले बोकेको बताउनुभयो। देशको मुख्य समस्या गरिबी र बेरोजगारी रहेको भन्दै यसलाई हटाउन आर्थिक विकासमा केन्द्रित हुनुपर्ने उहाँले बताउनुभयो। डाक्टर भट्टराईले देशलाई 20 वर्षभित्र गरिबीबाट मुक्त गर्ने, रोजगारी सिर्जना गर्ने गुरु योजना आफूहरूले बनाएको बताउनुभयो। उहाँले भ्रष्टाचार अन्त्य गर्न अधिकार सम्पन्न आयोग बनाउने र सबै भ्रष्टाचारीहरूको छानबिन गरेर कठघरामा भ्याउने प्रतिबद्धता जनाउनुभयो। संघीयता अपूर्णतालाई कानुनहरू छिटो बनाएर प्रदेश र स्थानीय तहलाई अधिकार सम्पन्न बनाउनु पर्ने उहाँले बताउनुभयो। केन्द्र र प्रदेशमा प्रत्यक्ष निर्वाचित कार्यकारी र पूर्ण समानुपातिक संसद मोडलबाट जाने गरी आफूहरू अघि बढ्ने उहाँले बताउनुभयो। नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले आफ्नो पार्टी नेतृत्वको एकल सरकारले संघीयतालाई अझ सुदृढ बनाउन सक्ने बताउनु भएको छ। निर्माणाधीन गणेशमान सिंह राजमार्गको शनिबार निरीक्षण गरेपछि सञ्चारकर्मीसँग उपप्रधान एवं शहरी विकास मन्त्री सिंहले वर्तमान सरकार संघीयतालाई सबल बनाउन क्रियाशील रहेको बताउनुभयो। उहाँले गुणस्तरीय निर्माणमा विशेष ध्यान दिन सम्बन्धित निकायका अधिकारीहरूलाई निर्देशन पनि दिनुभयो। काठमाडौँको थानकोटदेखि मकवानपुरको थार नगरपालिका 9 सम्म उक्त मार्ग निर्माणाधीन रहेको छ। यसैबीच थार नगरपालिका 9 मा कार्यकर्तालाई भेटेर नेता सिंहले काङ्ग्रेसको नेतृत्वमा संसदीय प्रजातान्त्रिक व्यवस्था संस्थागत भएको बताउनुभयो। पार्टी कार्यकर्ताले जनताको घर दैलोमा पुगेर संगठनलाई बलियो बनाउनु परेमा उहाँले जोड दिनुभयो। उप प्रधानमन्त्री सिंहले काङ्ग्रेसको नेतृत्वमा मुलुकमा राजनीतिक परिवर्तन भएको भए पनि जनताको आर्थिक स्थिति उकास्न आफूहरूले आउँदो निर्वाचनमा बहुमत प्राप्त गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले जनताका विकासको चाहना पूरा गर्न पार्टी नेता कार्यकर्ता एकजुट हुनु परेमा जोड दिनुभयो। काङ्ग्रेस बागमती प्रदेश सभापति इन्द्रबहादुर बानियाले गुट उपगुटमा पार्टी कार्यकर्ता विभक्त हुन नहुने बताउनुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले केन्द्रीय समितिको बैठक बोलाएको छ। शुक्रबार र शनिबार बसेको पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले आगामी माघ 11 र 12 गते काठमाडौँमा बस्ने गरी केन्द्रीय समितिको बैठक बोलाएको प्रवक्ता मोहन प्रसाद श्रेष्ठले जानकारी दिनुभयो। त्यस्तै बैठकले गत 16 मङ्सिरमा भएको उपनिर्वाचनको समीक्षा पनि गरेको छ। निर्वाचनको परिणाम आफ्नो पक्षमा नआएको भए पनि अधिकांश स्थानमा सुधार भएको राप्रपाको ठहर छ। प्रवक्ता श्रेष्ठका अनुसार प्राप्त परिणामबाट कमी कमजोरीमा सुधार गर्ने, पार्टी निर्माणको अवसरको रूपमा सदुपयोग गर्ने र सबै तहका पार्टी संगठनलाई चुस्त दुरुस्त र चलायमान बनाउने निर्णय पनि भएको छ। स्थानीय तहमा भएको तहगत कमजोरी र त्यसको परिणाममा परेको असरबारे अध्ययन गर्ने र प्रतिवेदन तयार पार्ने गरी समिति पनि गठन भएको छ। शनिबार बिहान बाजुरामा गएको भूकम्पबाट 15 घर पूर्ण रूपमा क्षति भएको छ। बाजुराका प्रमुख जिल्ला अधिकारी मेघनाथ पाध्यले अन्य 150 घरमा आंशिक क्षति भएको जानकारी दिनुभएको छ। उहाँका अनुसार क्षतिको विवरण बढ्न सक्नेछ। जिल्लाको जगन्नाथ गाउँपालिकाको गोत्री केन्द्रबिन्दु बनाएर शनिबार बिहान 5.2 रेक्टरको भूकम्प गएको थियो। भूकम्पबाट मानवीय क्षति भने नभएको उहाँले बताउनुभयो। उहाँले उक्त गाउँपालिकाको वडा नम्बर 2, 3, 4 र 5 मा क्षति भएको बताउनुभयो। सुरक्षाकर्मी परिचालन भएको र घर क्षति भएकाहरूलाई सुरक्षित स्थानमा लैजाने तथा त्रिपाल टेन्टको व्यवस्थापन लगायतका कार्य भएको पनि प्रमुख जिल्ला अधिकारी पाध्यले बताउनुभयो। नेपाल आयल निगमले यही पुस अन्तिम सातादेखि भारतको मोतिहारीदेखि पाइपलाइनबाट डिजलसँगै पेट्रोल र मट्टीतेल पनि ल्याउने तयारी गरेको छ। निगमले 2076 सालदेखि पाइपलाइन मार्फत मोतिहारीदेखि अम्लेखगञ्जसम्म डिजेल आयात गरिरहेको छ। पेट्रोल, डिजेल र मट्टीतेल आयात गर्न सकिने गरी निर्माण गरिएको मल्टी प्रोडक्ट पाइपलाइनबाट पेट्रोल र मट्टीतेल ल्याउने काम अन्तिम चरणमा पुगेको निगमका मधेस प्रादेशिक कार्यालयका प्रमुख प्रलयङ्कर आचार्यले जानकारी दिनुभयो। निगमले परियोजनाको दोस्रो चरण अन्तर्गत पाइपलाइनबाट पेट्रोल र मट्टीतेल ल्याउने कामको परीक्षण सफल गरिसकेको छ। प्रमुख आचार्यले भन्नुभयो, पाइपलाइनबाट परीक्षणका रूपमा पेट्रोल र मट्टीतेल अम्लेखगञ्ज ल्याएका छौँ। भण्डारणका लागि डिपोभित्र नयाँ पाइपलाइन र ट्याङ्क निर्माण भएको छ। हाल ती संरचनामा चार्ज गर्नु र मिटरको गुणस्तर परीक्षणको काम भइरहेको छ। निगमले पाइपलाइनबाट गत असोज 18 गते 5500 किलोलिटर पेट्रोल र गत मङ्सिर 26 गते 1000 किलोलिटर मट्टीतेल अम्लेखगञ्ज झारेको थियो। अब निरन्तर पाइपलाइनबाट डिजलको साथै पेट्रोल र मट्टीतेल ल्याउन सक्ने स्थितिमा निगम पुगेको छ। पेट्रोलियम पदार्थको संवेदनशीलतालाई मध्यनजर गर्दै हाल विस्तृत परीक्षणको काम भइरहेको छ। ससाना लिकेज हुन सक्छ कि भनेर सूक्ष्म रूपमा निगरानी गरिरहेका छौँ। यस्तै यसै महिनाको अन्तिम साता पाइपलाइन परियोजनाको दोस्रो चरणको काम उद्घाटन गर्ने योजना छ। यसपछि क्रमशः पाइपलाइनबाट पेट्रोल र मट्टीतेल अम्लेखगञ्ज आउनेछ, कार्यालय प्रमुख आचार्यले बताउनुभयो। ट्रक ट्याङ्करका तुलनामा पाइपलाइनबाट पेट्रोलियम पदार्थको आयात गर्नु धेरै नै सुरक्षित मानिन्छ। पाइपलाइनबाट इन्धन आउन थालेपछि ट्रक ट्याङ्कर दुर्घटना, इन्धन चोरी तथा मिसावट र वातावरणीय प्रदूषण लगायत समस्याको अन्त हुनेछ। पाइपलाइनबाट दैनिक 6000 किलोलिटर पेट्रोलियम पदार्थ अम्लेखगञ्ज ल्याउन सकिन्छ, तर पेट्रोलियम पदार्थको माग नबढेकाले पूर्ण क्षमतामा पाइपलाइन सञ्चालन हुने अवस्था भने बनेको छैन। दैनिक 6000 किलोलिटर पेट्रोलियम पदार्थ आयात गर्नुपर्ने अवस्थामा निगम पुगेको छैन, प्रमुख आचार्यले भन्नुभयो। डिजेल, पेट्रोल र मट्टीतेल पाइपलाइनबाटै आयात हुन थालेपछि भने पूर्ण क्षमतामा सञ्चालन हुन सक्छ। यसलाई दक्षिण एसियाको पहिलो अन्तर्देशीय पाइपलाइन परियोजना भनिएको छ, जसको कुल लम्बाइ 69.2 किलोमिटर रहेको छ। यसमध्ये भारततर्फ 33 किलोमिटर र नेपालतर्फ 36.2 किलोमिटर रहेको छ। विक्रमसम्म 2076 भदौ 24 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र उहाँका भारतीय समकक्षी नरेन्द्र मोदीले सो परियोजनाको संयुक्त रूपमा उद्घाटन गर्नुभएको थियो। निगमको मधेस प्रादेशिक डिपो अम्लेखगञ्जबाट विराटनगर, भैरवा, थानकोट, पोखरा, वीरगञ्ज, जनकपुर स्थित डिपोमा इन्धन आपूर्ति हुँदै आएको छ। अम्लेखगञ्जबाट स्थानीय स्तरका पम्पका लागि पेट्रोलियम पदार्थ बिक्री वितरण हुँदै आएको छ। चालु आर्थिक वर्ष 2081-82को पहिलो 5 महिनामा 13 अर्ब 4 करोड रुपियाँको विद्युत भारततर्फ निर्यात भएको छ। नेपाल विद्युत प्राधिकरणले चालु आर्थिक वर्षको साउन, भदौ, असोज, कार्तिक र मङ्सिरमा देशभित्र खपत गरी अतिरिक्त भएको वर्षायामको 1 अर्ब 76 करोड युनिट विद्युत भारततर्फ निर्यात गरेको छ। 4 महिनामा भारततर्फ निर्यात गरिएको विद्युतको औसत दर प्रति युनिट 7 रुपियाँ 39 पैसा छ। प्राधिकरणले देशभित्र खपत गरी अतिरिक्त भएको विद्युत भारतीय ऊर्जा एक्सचेन्ज आइएक्सको डे अहेड तथा रियल टाइम मार्केटमा प्रतिस्पर्धा दरमा र द्विपक्षीय मध्यकालीन विद्युत बिक्री सम्झौता बमोजिम हरियाणा र बिहार राज्यमा बिक्री गरिरहेको छ। भारतसँग विद्युत व्यापार भारतीय रुपियाँ भारूमा हुने गरेको छ। त्यसैले प्राधिकरणले विद्युत बिक्री गरी 8 अर्ब 15 करोड भारु आमदानी गरेको छ। साउनमा सबैभन्दा बढी 4 अर्ब 15 करोडको विद्युत निर्यात भएको छ भने मक्सिरमा सबैभन्दा कम 28 करोड 14 लाख रुपियाँको मात्र निर्यात भएको छ। भदौमा 3 अर्ब 68 करोड, असोजमा 3 अर्ब 7 करोड र कार्तिकमा 1 अर्ब 87 करोड रुपियाँको विद्युत भारततर्फ निर्यात गरिएको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले असोज महिनामा आएको बाढी पहिरोको कारण मुख्य रूपमा 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत केन्द्रमा क्षति पुगी विद्युत उत्पादन बन्द हुँदा निर्यात प्रभावित भएको बताउनुभयो। माथिल्लो तामाकोशी बन्द भएका कारण त्यसपछिको महिनाहरूमा विद्युत निर्यात घटेको र सुक्खायाम सुरु भएसँगै जलविद्युत आयोजनाहरूको उत्पादन घटेकाले पोहोरभन्दा यस वर्ष चाँडै आयात गर्नु परेको कार्यकारी निर्देशक घिसिङले उल्लेख गर्नुभयो। सुदूरपश्चिम प्रदेशका आर्थिक मामिला राज्यमन्त्री प्रकाश बहादुर बम चढेको गाडी भारतको पलियामा भारतीय कारसँग ठोकिएको छ। राज्यमन्त्री बम चढेको प्रदेश 30102463729 नम्बरको गाडी शनिबार बेलुका भारतीय कारसँग ठोकिएको हो। दुर्घटनामा राज्यमन्त्री बम सकुशल रहनु भएको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। सामान्य चोटपटक लागेको उहाँको धनगढी स्थित निसर्ग अस्पतालमा उपचार भइरहेको सहप्रवक्ता प्रहरी निरीक्षक दर्शन खड्काले बताउनुभयो। उहाँका अनुसार राज्यमन्त्री बमको अवस्था सामान्य रहेको छ। दुर्घटनामा कसैलाई पनि केही चोटपटक लागेको छैन, सहप्रवक्ता खड्काले भन्नुभयो। भारतीय कारसँग ठोकिएर दुर्घटना भएपछि राज्यमन्त्री बम चढेको गाडीलाई भारतीय प्रहरीले नियन्त्रणमा लिएको छ। पाकिस्तानको उत्तर पश्चिम खैबर पख्तुनख्वा प्रान्तमा शनिबार बिहान भएको आतंकवादी आक्रमणमा 16 सैनिकको मृत्यु भएको छ। 8 जना घाइते भएका छन्। प्रान्तको दक्षिणी वजिरस्तान जिल्लामा स्थानीय समयअनुसार बिहान 2:30 बजे आक्रमण सुरु भएको थियो। त्यहाँ एउटा चेकपोस्टलाई निशाना बनाइएको थियो। 12 जनाको शव शनाखत गरिएको छ। 4 जनाको पहिचान हुन बाँकी छ। स्रोतका अनुसार घाइतेलाई तुरुन्तै अर्धसैनिक बलको फ्रन्टियर कोर ट्रेनिङ सेन्टरमा उपचारका निम्ति लगिएको थियो। सेनाले रकेट लन्चर र अरू उपलब्ध हतियार प्रयोग गरेर आक्रमणको प्रभावकारी रूपमा जवाब दिएको थियो। पाकिस्तानी सेनाले आक्रमणकारीका बारेमा आधिकारिक बयान जारी गरेको छैन। नासा र भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोले सन् 2025 मार्चमा शक्तिशाली पृथ्वी अवलोकन उपग्रह प्रक्षेपण गर्ने लक्ष्य राखेका छन्। NASA ISRO synthetic aperture radar निसाले ग्रहको पारिस्थितिका प्रणाली, भूमि र समुद्री बरफ र पृथ्वीमा परिवर्तन मापन गर्न प्रत्येक 12 दिनमा दुई पटक पृथ्वीको लगभग सबै जमिन र बरफको सतह स्क्यान गर्नेछ। निसार स्याटेलाइट भारतको दक्षिण पूर्वी तटमा रहेको सतीश धवन स्पेस सेन्टरबाट प्रक्षेपण हुनेछ। नासाका अनुसार निसारको अवलोकनले विश्वभरको अन्वेषणलाई ग्रहको सतहमा आइसफिट, हिमनदी र समुद्री बरफ लगायत परिवर्तन राम्ररी बुझ्न मद्दत गर्नेछ। यसले पृथ्वीको वन र सिमसार पारिस्थितिक प्रणालीमा भएको परिवर्तन साथै भूकम्प, पहिरो र ज्वालामुखी गतिविधिलाई पनि दर्शाउनेछ। नेपाली खेलकुदको महत्वाकांक्षी प्रतियोगिता नेपाल प्रिमियर लिग एनपीएल जनकपुर बुल्सलाई उपाधि सुम्पिन सकिएको छ। कीर्तिपुर स्थित त्रिवि मैदानमा शनिबार भएको फाइनल खेलमा जनकपुरले सुदूरपश्चिम रोयल्सलाई 5 विकेटले हराउँदै उपाधि जितेको हो। जितका लागि 185 रनको लक्ष्य पछ्याएको जनकपुरले 19.2 ओभरमा 5 विकेटको क्षतिमा लक्ष्य पूरा गरेको हो। यसअघि टस जितेर पहिले ब्याटिङ रोजेको सुदूरपश्चिमले निर्धारित 20 ओभरमा 9 विकेटको क्षतिमा 184 रन बनाएको थियो। उपाधिसँगै जनकपुरले 1 करोड 10 लाख रुपियाँ पुरस्कार पाएको छ। यो पुरस्कार नेपाली खेलकुदकै सर्वाधिक ठूलो धनराशि पुरस्कार हो। यस्तै उपविजेतामा चित्त बुझाएको सुदूरपश्चिमले 51 लाख रुपियाँमा चित्त बुझाएको छ। प्लेअफमा पुगेको कर्णाली एक्स तेस्रो र चितवन राइनोस चौथो भयो। कर्णालीले 25 लाख र चितवनले 15 लाख रुपियाँ पुरस्कार प्राप्त गरेका छन्। यसैगरी व्यक्तिगत पुरस्कारमा कार पाउने भाग्यमानी खेलाडी उपविजेता सुदूरपश्चिम टोलीका कप्तान दिपेन्द्र सिंह एरी बन्नुभयो। दिपेन्द्रले सर्वोत्कृष्ट नेपाली खेलाडी बन्दै आमुडा आइनजोईका कम्पनीको इभी कार पुरस्कार प्राप्त गर्नुभएको छ। उहाँले करिब 62 लाख रुपियाँ बराबरको कार पाएपछि त्रिवि मैदानमै कार कुदाएर समर्थकबीच खुसी साट्नुभयो। दिपेन्द्रले प्रतियोगिताभर कुल 227 रन बनाउनुभयो। टोलीलाई फाइनल यात्रासम्म लग्न महत्त्वपूर्ण भूमिका निभाउनु भएका एरीले बलिङमा 9 विकेट लिनुभएको थियो। यस्तै उत्कृष्ट बलर बन्दै विजेता टोलीका ललित राजवंशीले मोटरसाइकल पुरस्कार हात पार्नु भएको छ। ललितले प्रतियोगिताभर 17 विकेट लिनुभएको थियो। एनपीएलको सर्वोत्कृष्ट खेलाडीको पुरस्कार सुदूरपश्चिम रोयल्सका सैफ जैबले पाउनुभयो। उहाँले 5 लाख रुपियाँ हात पार्नुभयो। यसैगरी कर्णाली एक्सका विपिन शर्माले इमर्जिङ प्लेयर घोषित हुनुभयो। उहाँलाई 50,000 रुपियाँ र 1 लाख बराबरको छात्रवृत्ति प्रदान गरिएको छ। इनर्जेटिक प्लेयर अफ the एनपीएलको उपाधि जनकपुरका जेम्स निसमले पाउनुभयो। उहाँलाई 2 लाख रुपियाँ प्रदान गरिएको थियो। सर्वाधिक चौका हान्ने खेलाडीको पुरस्कार लाहिरु मिलान्थालाई प्रदान गरियो। यसले एनपीएलको फेयर प्ले अवार्ड लुम्बिनी लायन्सले प्राप्त गरेको छ। विजेता टोली र खेलाडीहरूलाई पूर्व प्रधानमन्त्री द्वय शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, गृहमन्त्री रमेश लेखक लगायतले पुरस्कार प्रदान गर्नुभएको थियो। मङ्सिर 15 गतेदेखि सुरु भएको एनपीएलमा फाइनलसम्म 32 खेल भए। नेपाल क्रिकेट संघ क्यानले आयोजना गरेको एनपीएलका विभिन्न सहर र प्रदेशको प्रतिनिधित्व गर्ने 8वटा फ्रेन्चाइज टोलीको सहभागिता रहेको थियो, जसमा काठमाडौँ गोर्खास, विराटनगर किङ्स, पोखरा एभेन्जर्स र लुम्बिनी लायन्स लिग चरणबाट बाहिरिएका थिए। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्तमा आइपुगेका छौँ। प्रस्तुत समाचारमा तपाईँको टिका टिप्पणी भएमा तलको कमेन्ट बक्समा लेखिदिनुहोला। गाउँले मिडिया.कमको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। प्रस्तुत समाचार सामग्री मनपर्छ भने लाइक गरिदिनुहोला।